मानावारी फ्याक्ट्री गाउँका शितल दर्जी उर्फ राहुल बिश्वले एभन ग्रुप चिया बगान मलटका बासिन्दा हाल गुरगाउँ हरियाणामा जीविका चलाइरहेका संजीव गहतराज अनि उनको परिवार विशेष गरेर उनको नानीलाई सोसियल मिडिया मार्फत मार्ने धम्की दिएको आरोपमा संजीव गहतराजले साइबर क्राइम दिल्ली साकेतमा 29 सेप्टेम्बर 2025 को दिन प्राथमिकी दर्ता गरेका छन्। शितल दर्जी उर्फ राहुल बिश्वले पहिले पनि एक चेलीलाई यस्तै सामाजिक उत्पीडन गरेको आरोपमा पक्राउ परिसकेका हुन्। अहिले मेरो परिवार विशेष गरी मेरो नानीलाई मार्ने धम्की दिइरहेकोमा पुलिस प्रशासनमाथि मिडिया मार्फत गुहार लाउँदै एक भिडियो दार्जिलिङ टिभीलाई पठाएका छन्। गहतराज भन्छन्, हाल पहाडमा नानीहरू हराएको खबरहरू प्रशस्त सुन्न पाउँछन्। मेरो नानी पनि त्यस्तै नहोस् भन्दै समय रहँदा नै पुलिसले ठोस कार्य गरिदियोस् भन्ने निवेदन पनि गरेका छन्।
सबैलाई नमस्कार, जय गोर्खा है। हिजो अस्ति मात्र हुनु त अब पहिल्यैदेखिको मलाई चाहिँ अब हल्कासँगले त्यसले धम्कीहरू दिँदै थियो। जो नामक हो फेसबुक आइडीमा चाहिँ राहुल बिश्व छ र गाउँमा चाहिँ त्यसको मानावारी फ्याक्ट्री लाइन है, थाना मालबजार, र त्यो गाउँमा चाहिँ त्यसलाई शितल दर्जी भन्दो रहेछ है। तर त्यसले चाहिँ आजभन्दा बहुत पहिला अगाडिदेखिको केटीहरूलाई चाहिँ फ्रड गरेर ब्ल्याकमेलहरू गरेर पैसा वसुल गर्ने कामहरू गर्दाखेरि चाहिँ हामीले निकै अत्याचार भएर चाहिँ गाउँमै गएर चाहिँ त्यसलाई एरेस्ट गराएर चाहिँ फेरि यहाँ हामीले कसैलाई एट्याक गर्नु आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ पक्रेर हामीले कुटपिट गरेर अलिअलि 2-3 थप्पड दिएर सम्झाएर एउटा गोर्खाको नाताले हामीले पठाइदिएको थियौँ। हल्का भयो, अब एउटा गोर्खा उयो हो बुझ्छ होला भनेर होइन। र पनि फेरि अहिले त्यसले 3-4 4-5 महिनादेखिको चाहिँ मेसेज मलाई आउँदैछ है। मलाई आउँदाखेरि चाहिँ हल्का तँलाई यस्तो गरिदिन्छु, तँलाई मारिदिन्छु, तेरो फ्यामिली छोड्दिनँ भन्दा त्यो पनि लु हल्का मैले इग्नोर गरेँ, कतिवटा ब्लक गरेँ होइन, त्यो ए त्यसको फुको धम्की हो भनेर छोडिदिएँ मैले। तर लास्टमा चाहिँ त्यसले एउटा आइडी चाहिँ राहुल बिश्व भनेर डाइरेक्ट बनाएर चाहिँ त्यसले मेरो नानी कहाँ पढ्छ, कता पढ्छ, तेरो नानी कहाँ बस्छ, सबै त्यसलाई चाहिँ एक पुरा पत्ता भएर त्यो कुरो चाहिँ मेसेजमा चाहिँ मलाई चाहिँ कल आएको आएको गर्दाखेरि चाहिँ मैले सम्झाउनुको लागि चाहिँ मेरो मिसेसलाई पनि नाना भातीको गाली गरेर चाहिँ त्यसलाई सम्झाउँदाखेरि चाहिँ तेरो नानी कहाँ बस्छ, तँलाई या तँ चाहिँ जिन्दगीभर रुनुपर्छ तेरो नानी हराउँदा भन्ने कुरो चाहिँ त्यसले धम्कीहरू दिँदाखेरि चाहिँ म हेर्नुहोस् साह्रै भएर चाहिँ म बेङ्गलोर पुगेँ त्यसलाई खोज्नु है। त्यसलाई खोज्नु गर्दा खालि 20 मिनट 30 मिनटको मात्रै ढिलाइ भयो। त्यसले चाहिँ एउटा भाइले चाहिँ मलाई कसैले चाहिँ एड्रेस दिँदाखेरि चाहिँ अलिकति गल्ती भयो। चङ्क्स रेस्टुरेन्ट्समा चाहिँ हामी चाहिँ जाँदाखेरि चाहिँ त्यसले चाहिँ इन्फर्म पाएछ पुलिसलाई लिएर है। म बेङ्गलोर गएर रिपोर्ट दर्ता गरेँ। अन्त रिपोर्ट गरेर चाहिँ बिहान पुलिसले रेड गर्नु गयो। रेड गर्नु जाँदा चाहिँ त्यहाँबाट इन्फर्म पाएर चाहिँ त्यसले सिम निकालेर उ गरेछ। अन्त लास्ट लोकेसन चाहिँ त्यसको अर्को एउटा जेपी नगर भन्नेमा चाहिँ त्यहाँनिर भेट्यौँ जेपी नगरमा, त्यहाँ पनि त्यसको कुनै उयो भएन है। म चाहिँ किन चाहिँ तपाईँहरूलाई चाहिँ यो सोसियल मिडियामा चाहिँ किन जानकारी दिनु खोजेको भनेको, दार्जिलिङमा चाहिँ हेर्नुहोस् एक एकवटा नानीहरू गायब हुँदैछ, नानीको मामला छ। अहिले निकै यस्तो धम्की दिँदै है, नानीहरूलाई उ गर्दै प्यारेन्टलाई धम्की दिँदै नानीहरू उठाउँदैछ होइन, किडन्याप हराउँदैछ नानीहरू। र यस्तो तत्त्वहरूलाई चाहिँ हामीले के गर्नुपर्ने भनेर चाहिँ मैले सोसियल मिडियामा तपाईँहरूलाई हेल्प सहयोग माग्नु खोजेको है। तपाईँहरूलाई म फोटोसँग दिन्छु र यो कुरो चाहिँ हेर्नुहोस्, नानीको मामला छ, नानीलाई यसरी मारिदिन्छु उठाइदिन्छु भन्ने धम्की बार बार आउँदाखेरि चाहिँ सहनु नसकेर म त्यसलाई चाहिँ गुडगाउँमै उतै नै गएर चाहिँ म गर्छु भनेर। हेर्नुहोस् एफआर चाहिँ कतिवटा गरिसकेँ। यो हो गुडगाउँको साइबर क्राइममा गरेको है, यो गुडगाउँको साइबर क्राइममा गरेको। यो पनि अब तपाईँको गुडगाउँ रिसिभ दिएको मलाई है, र पनि केही भएन। अन्त यो यसरी मेसेजहरू आउँछ, यी धम्कीको मेसेजहरू यसरी आउँछ होइन, यसरी धम्कीको मेसेजहरू आउँछ। अब यो हो गुडगाउँ हरियाणा म बस्ने गर्छु, त्यहीँनिर एफआर दर्ज गरेको मैले है। अब यसरी चाहिँ अब यसरी मेसेजहरू यसरी धम्कीहरू आउँछ होइन, यहाँ हेर्नुहोस्। र मलाई चाहिँ यो सोसियल मिडियाद्वारा त्यसलाई जहाँ पनि भेट्छ है, एकताल कसैले पनि भेट्छ मलाई इन्फर्म गरिदिनुहोस्।
त्यसले अहिले पनि हटस्पटमा खोलेर चाहिँ मेसेज गर्ने गर्दैछ, तर मैले ब्लक गरिदिएको छु हैन, ब्लक गरिदिएको छु त्यसलाई। जसले पनि म गाउँकोहरूलाई पनि यो रिक्वेस्ट गर्नु चाहन्छु, जो मानावारी छ, एउटा नम्बरबाट चाहिँ धम्कीको फोन गरेर चाहिँ मैले त्यो नम्बर पनि एफआर दर्ज गरिदिएको छु। जसको नम्बर हो उसलाई साह्रो पर्छ। तपाईँहरू गाउँ समाज मिलेर के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, पक्रेर हामीलाई हवाले गरिदिनुहोस् भन्ने म अनुरोध गर्छु यो सोसियल मिडियाद्वारा भन्दै यति भन्दै है, तपाईँहरूले सहयोग गर्नुहोस्। नानीहरू हराउँदैछ अहिले सबैको, यस्तो तत्त्वहरूलाई चाहिँ हामीले चाहिँ सजाय दिएर छाड्नुपर्छ भन्दै नमस्ते, जय।